मुनिहरू।
हेलो नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। र अलिक ग्यापपछि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। र भिडियो त अब तपाईँले थाहा पाइसक्नुभयो, जारी 2 को चाहिँ टिजर आएको छ होइन। एकदमै one of my favourite movie जारीको चाहिँ सिक्वेल आएको छ, त्यसको टिजर हेरौँ अनि कुरा गरौँला है त बाँकी। मलाई एकदमै मन परेको फिल्म होइन, जुन चाहिँ मनबाट बनाएको मुभी हो होइन। एउटा सर्टेन समुदाय, लिम्बू समुदायको चाहिँ रीतिरिवाज, त्यहाँको रहनसहन, त्यहाँको परिवेश हुन्छ नि होइन, सबैलाई समेटेर एउटा प्योर अर्ग्यानिक नेपाली माटोको कथा रहेको मुभी चाहिँ जारी रहेको थियो होइन। कहिले प्रेम गर्यो कहिले माया मार्यो, यस्तो राम्रो गीत मुभी यति मन परेको थियो होइन। फाइनली यसको चाहिँ सिक्वेल आएको छ र यसको पार्ट 2 आउनुमा चाहिँ धेरै च्यालेन्जेसहरू पनि छ भन्छु है म चाहिँ। किन भन्दाखेरि पार्ट 1ले यस्तो मजाले चाहिँ हामी जस्तो दर्शकहरूलाई चाहिँ यस्तो मजाले चाहिँ मन मुटु छोएको थियो होइन, राज गरेको थियो। उपेन्द्र सुब्बाज्यू जो चाहिँ यसको राइटर डिरेक्टर हुनुहुन्छ होइन, उहाँ एउटै मुभीबाट कहाँ माथि पुग्नु भएको थियो नि त। अनि त्यसकै पार्ट 2 बनाउँदाखेरि त्यो पार्ट 1लाई पनि उछिन्नु छ होइन, त्यही कथावस्तुलाई टेकेर होइन अझ बेटर बनाउनु छ, त्यो प्रेसर त छँदैछ। तर हामीलाई यो अर्थमा खुसी छ कि ठ्याक्कै पार्ट 1को इन्ड जहाँ हुन्छ त्यसको केही समयपछिको कथावस्तुलाई चाहिँ ठ्याक्कै होइन, नाम मात्रै जारी नभएर मुभी जुन जारी 1 थियो त्यसकै स्टोरीलाई चाहिँ 100% कन्टिन्यू गर्नुभएको रहेछ होइन। उपेन्द्र सुब्बाज्यू यसको राइटर डिरेक्टर उहाँ नै हुनुहुन्छ होइन। र अब यसमा कलाकारहरू हेर्ने भने त यसमा अभिनयको खानी मात्रै हुनुहुन्छ भन्छु म त होइन। थिएटरको आर्टिस्ट हुनुहुन्छ, त्यहाँदेखि लिएर होइन एकदमै बिग स्क्रिनमा चल्नुभएको एक्टर एक्ट्रेसहरू हुनुहुन्छ होइन। जस्तै हाम्रो एक्टिङ किङ दयाङ राईजी हुनुहुन्छ र यो ड्रेस, यो लवज होइन, यो एक्टिङ अथवा यो पात्रमा सर्वाधिक सुहाउने होइन मिरुना मगरजी हुनुहुन्छ होइन। उहाँको आँखाले हावभावले एक्टिङ गर्छ कि यस्तोमा होइन, यो पात्रमा चाहिँ। त्यसै गरेर हाम्रो टिजरमा चाहिँ हामीले हाम्रो अनिल सुब्बाज्यूलाई देखेँ होइन, उहाँको स्वर होइन, पार्ट 1मा मिरुनाजीको भाइको रोलमा खेल्नुभएको थियो होइन। उहाँ एकदमै जोसिलो, एकदम गर्छु भन्ने खालको र थिएटरमा पनि बवाल गरिराख्नु भएको डाइरेक्सनदेखि लिएर होइन, उहाँ देखेँ। लगायत यसपालि नयाँ जोडिनु भएको हाम्रो बुद्धि तामाङ देखेँ होइन। लगायत हाम्रो कलाकारहरूमा चाहिँ अरू हामीले रिचा शर्मालाई नै एउटा नयाँ देखियो होइन। रिचा शर्मालाई केही एउटा ट्विस्ट आउला जस्तो छ त्यहाँ होइन। त्यसै गरी हाम्रो विजय बरालजी हुनुहुन्छ, सायद उहाँको यसपालि चाहिँ बिहे भए जस्तो छ है। त्यसै गरेर अब त्यो जारीको एकदम राम्रो पाटो भनेको चाहिँ कथा भन्ने शैली जुन सरलता हुन्छ नि होइन, जुन मिठास हुन्छ नि, मजाको बग्छ र यसमा कुनै पनि एउटा फ्यान्टासी छैन होइन, कुनै पनि यसमा चाहिँ होइन अप्रत्याशित टाइपको कुनै सिनहरू हुँदैन, रियल एक्टिङ हुन्छ, रियल कथा बगिरहेको हुन्छ र पात्रहरू पनि एकदम राम्रो होइन, अभिनयको खानीहरू हुनुहुन्छ। र अब यसमा चाहिँ अब जुन फिल्म होइन जारी 1मा चाहिँ इन्डिङमा चाहिँ छोरी जन्मेको थियो नि, त्यो छोरी ठुलो भइसकेको छ होइन, दयाङ राई मिरुनाजीको होइन। र अब त्यो पछिको कहानी के भयो त होइन, मिरुनाजीलाई चाहिँ हामीलाई अलिकति दुखी टाइपको देखिन्छ सायद। अब यहाँ होइन एक दुईजना पात्रहरूले ट्विस्ट ल्याउनु खोज्नु भएको छ होइन। र अब यही त हो नि होइन, कहिले प्रेम गर्यो कहिले माया मार्यो भने जस्तै होइन, अब यहाँ प्रेम मायाको कुरा होइन। अब यसलाई चाहिँ टाइटल जारी 2 होइन सङ अफ च्याब्रुङ भनेर दिएको छ र पक्कै पनि यसमा चाहिँ लिम्बू समुदायको कल्चर राखेर ओभरअल नेपाली कल्चरहरू चाहिँ कुन तरिकाले अगाडि बढिरहेछ अथवा जेनेरेसन टु जेनेरेसन कसरी क्यारी अन भइरहेछ होइन, प्लस अब अन्य बाहिरी संस्कृतिहरूले कसरी चाहिँ मोडिफाई गरिरहेछ अथवा थिच्न खोजिरहेछ कि भन्ने नि अलिकति एक स्टेप माथि जान खोज्नु भएको हो कि उपेन्द्र सुब्बाजी होइन। त्यहाँ चाहिँ अब क्रिस्चियनहरू पनि देखाएको जस्तो लाग्यो है, त्यहाँ बाप्टिस्मा लिएको जस्तो टाइप सिनहरू छ। यसमा चाहिँ केही हदसम्म अब आर्मीहरू पनि सिन छ होइन। भनेपछि यहाँ लभ स्टोरी मात्रै नभएर अलिकति सांस्कृतिक उथलपुथल पनि सलिकले चाहिँ देखाउनु खोज्नु भएको कि जस्तो लाग्यो। यस्तै यस्तै कथा चाहिँ समेटिएको छ जस्तो लाग्यो। प्लस एकदम राम्रो पाटो भनेको चाहिँ यसको ब्याकग्राउन्ड म्युजिक के कस्तो टच गर्छ नि होइन। अहिले टिजर हेरिराख्दाखेरि कस्तो अर्कै ठाउँमा पुर्याइदियो क्या होइन, त्यो ब्याकग्राउन्ड म्युजिकले प्लस होइन यसको सिनेमाटोग्राफी होइन, त्यसै गरेर लोकेसनहरू यस्तो राम्रो राम्रो छ कि, र पहिलाकै घर होइन जुन पार्ट वानमा थियो त्यही घरमा सुट गरिएको छ होइन। र अब यसमा चाहिँ सायद दयाहाङ राईज्यू को अरूसँग लभ पर्छ कि क्या हो है, अब कि खै के हुनसक्छ, अथवा हामीले टिजरमा झुक्क्याएको पनि हुनसक्छ, तर होइन मेहनत धेरै गरिएको जस्तो लाग्यो। र अब यसपालिको दसैँ चाहिँ अब म चाहिँ क्ल्यास नै भन्छु है होइन, ठुलो क्ल्यास हुँदैछ होइन। घटस्थापनामा जारी 2 आउँदैछ भने फुलपातीको दिन चाहिँ महाभिलन्त हुँदैछ होइन, बलिदान होइन, त्यसै गरेर हरिबहादुरको जुत्ता र माइतीघर, त्यसको बारेमा म अर्को भिडियोमा लिएर आउनेछु है। धेरै धेरै शुभकामना जारी टूलाई, मन परेको टिम, मन परेको मुभी, शुभकामना।